गोपीहरू, किनकि आज अर्पण गरेका सम्पूर्ण वस्तुहरू भगवानले ग्रहण गरिबक्सेको छ। अब उतापट्टि यो कुरा इन्द्र महाराजले थाहा पाए कि इन्द्र महाराजले जब थाहा पाए मेरो पूजाको भाग, मेरो भाग हरेर आज गोवर्धनलाई प्रदान गरिएको छ भनेपछि संवर्तक नाम गरेको मेघको गणलाई बोलाएर गोकुललाई नष्ट भ्रष्ट पार्नको निमित्त ठुलो वर्षा गर भनेर आदेश गरी रिसाएर इन्द्रजीले वृष्टि गर्न लागे, गोवर्धनलाई उठाएर रक्षा गरिराखे। रिसाएर श्री गोवर्धन महाराजको, श्री गोवर्धन महाराजको, श्री गोवर्धन महाराजको, श्री गोवर्धन महाराजको, श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। भगवान नारायणले गोवर्धन महाराजको पूजा गराइदिइबक्स्यो। उतापट्टि संवर्तक नाम गरेको मेघद्वारा 7 दिन 7 रात्रसम्म घनघोर वर्षा भयो। भगवान कृष्णचन्द्रले गोकुलवासीहरूको रक्षाको निमित्त गोवर्धनलाई उठाएर बायाँ हातमा कान्छी औँलाले उठाएर राखिबक्स्यो। बोले गोवर्धनधारी भगवानको। भगवान कृष्णचन्द्रले गोवर्धनलाई उठाएर कान्छी औँलाले 7 दिन 7 रात्रसम्म उठाएर राख्नुभयो। अब गोकुलवासीहरू टेका दिएर लौ न लड्ने पो हो कि भनेर टेका दिने तर्खर गर्न लागे। अब यहाँ भगवानको लीला हेरिबक्स्योस्। गोवर्धन भनेको वास्तविक अर्थतिर लागौँ। अब गोवर्धन के हो, भगवानले कसरी उठाइबक्स्यो, 7 दिन 7 रात्र भनेको के हो, यथार्थतातिर लागौँ। गोवर्धन भनेको हाम्रो गो भनेको इन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, 10वटा इन्द्रिय भए। यी 10वटा इन्द्रियद्वारा गो इन्द्रियद्वारा वर्धनम इति वर्धन निर्माण भएको जुन तत्व छ त्यसलाई गोवर्धन भनिन्छ। अथवा हाम्रो शरीर नै गोवर्धन पर्वत हो। हाम्रो शरीर नै गोवर्धन पर्वत हो। अब यसलाई भगवान कृष्ण चन्द्रले उठाएर राखिबक्स्यो कान्छी औँलाले। कान्छी औँलाले उठाउनु भन्नुको अर्थ यो सम्पूर्ण चराचर जगतका प्राणीहरूलाई हल्कासँग उठाउनु भनेको। चोरी औँलाले बल पर्ने हो, कान्छी औँलाले त बल अब त्यति बल पर्दैन, हल्कासँग उठाउनु भयो भन्नुको अर्थ भगवान कृष्ण भनेको नै प्राणीहरूको आत्मा हो। बोले आत्माराम भगवानको। भगवान कृष्ण नै आत्मा हो भने शरीर नै के हो? गोवर्धन पर्वत हो। अब गोवर्धन पर्वतले जति पनि वस्तुहरू अर्पण गर्नुभयो नि, लड्डु पेडा जे जे छ भक्का भक् खान थाल्नुभयो भनेको भगवान कृष्ण आत्माको रूपमा शरीरमा रहनुभयो, खाने काम हाम्रो भयो। त्यसकारण यसरी गोवर्धन महाराजको पूजा सिद्ध भयो। अब इन्द्र भनेको के हो त भन्दा यो हाम्रो शरीरलाई सञ्चालन गर्ने शक्ति। अब आफ्नो भाग खोसिएपछि इन्द्र त रिसाउने नै भयो। वर्षा गरिरहनु भन्नुको अर्थ यो संसारका विभिन्न प्रकारका विषयहरू साम्वर्तक नाम गरेको संवत्सर आदि गरेका जति पनि समय छन्, समयको गति सँगसँगै विषयको प्रवाह हुन्। वर्षा भएको भए भयो। भगवानले जसले परमात्मा परब्रह्म परमेश्वरको शरणागति लिए त्यस्ता व्यक्तिलाई परब्रह्म परमेश्वर भगवानले सजिलोसँग उठाइबक्स्यो। र गोवर्धन महाराजलाई उठाएर सम्पूर्ण ब्रजवासीहरूको रक्षा गरिबक्स्यो परब्रह्म परमेश्वरले। अब यतापट्टि 7 दिन 7 रात्रसम्म चाहिँ वर्षा गराएको महाराज इन्द्र अब त डुब्यो होला।
गुनु बहिनीलाई छोडिदेऊ।
ब्रजभूमि भनेर हेर्न जानुहुन्छ त सुक्खा छ, पहिले जस्तो अवस्थामा थियो त्यस्तै छ। के अचम्म भन्दा त्यतिखेर अगस्ती नाम गरेको ऋषिलाई भगवान कृष्णचन्द्रले बोलाउनु भयो र जति चाहिँ वर्षा गरेका थिए इन्द्र महाराजले सम्पूर्ण पान गराइदिनु भयो। अगस्त्य ऋषिले सम्पूर्ण पान गर्नुभयो। अब यो नदी नै सम्पूर्ण वर्षा नै लिएपछि पान गरिदिएपछि अन्त्यमा के गर्ने, सबै हाहाकार गर्न थाले, हाहाकार भयो जताततै। अनि प्रार्थना गरेपछि जन्नु ऋषि जसलाई भनिन्छ अगस्त्य ऋषि, अगस्त्य ऋषिले आफ्नो घुँडाबाट केही जलका धारा प्रवाहित गर्नुभयो। यिनै घुँडाबाट उत्पत्ति भएको नदीलाई जाह्नवी भनिन्छ, जाह्नवी नदी। यसरी परब्रह्म परमेश्वरले ब्रजवासीहरूको रक्षा गरिबक्स्यो। उतापट्टि इन्द्र महाराज हेर्छन् त जस्ताको तस्तै छ, लौ न मैले यत्रो चाहिँ कर्म गरेको सबै व्यर्थ भयो, के कारणले रहेछ त भन्दा भगवान कृष्णको शक्तिबाट। मैले जानिन प्रभु, हे त्रिलोकीनाथ भगवान, हजुरमाथि मैले दुष्प्रयास गरे, माया देखाउने दुष्प्रयास गरे, प्रभु क्षमा गरिबक्स्योस् भनेर विभिन्न प्रकारबाट प्रार्थना गर्न लाग्दा भए। अनि त्यसपछि इन्द्र भन्दछन् भगवानको चरण पक्रिएर, नमस्तुभ्यं भगवते पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सात्वतां पतये नमः। हे जगदीश्वर भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। हे विशुद्ध ज्ञान स्वरूप, हजुरलाई कोटि कोटि प्रणाम छ। हजुर सम्पूर्ण प्राणीको आत्माको स्वरूप भई बक्सिन्छ। हे जगदीश्वर भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ भन्दै इन्द्रले परमात्माको चरण पक्रिएर प्रार्थना गर्न लाग्दा भए भने त्यसै समयमा कामधेनु, जसलाई सुरभि भनिन्छ, कामधेनुको पनि आगमन भयो। किनकि भगवान कृष्ण गाईको सबैभन्दा स्नेही हुनुहुन्थ्यो। भगवान कृष्णले गाईलाई विशेष स्नेह गर्नुहुन्थ्यो। त्यसैले गर्दा सुरभिले भगवान कृष्णचन्द्रलाई अविशेष गर्नको निमित्त त्यहाँ आउनुभयो। कृष्ण कृष्ण महायोगिन विश्वात्मन विश्वसम्भव भवता लोकनाथेन सनाथा वयमच्युत। हे जगतका आधार, हे विश्वको मालिक, हे परम कारण, हे अच्युत, हे विश्वको स्वामी, हजुरलाई कोटि कोटि प्रणाम छ भन्दै अनेक प्रकारबाट सुरभिले प्रार्थना गर्नु। अब यसरी परब्रह्म परमेश्वर भगवान कृष्णचन्द्रको कामधेनुद्वारा अविशेष हुन लाग्यो। हरे कामधेनु इन्द्रजीले अविशेष गरे, यिनैद्वारा श्री कृष्णले गोविन्द नाम धरे। श्री गोविन्द भगवानको, श्री गोविन्द भगवानको। कामधेनु गाई र इन्द्र महाराजले भगवान कृष्णचन्द्रलाई अविशेष गर्नुभयो। त्यसपछि गो भनेको गाईहरूको बिन्द रक्षकको रूपमा भगवान कृष्णलाई स्थापना गर्नुभयो एउटा अर्थबाट। अर्को अर्थमा गो भनेको इन्द्रियहरूको, बिन्द भनेको रक्षक, इन्द्रियहरूलाई सञ्चालन गर्ने सञ्चालक, मालिक, इन्द्रियहरूको मालिक अथवा आत्माको रूपमा। गो भनेको इन्द्रियको, बिन्द भनेको आत्मा। हाम्रो शरीरलाई सञ्चालन गर्ने के तत्त्व हो त? आत्मा तत्त्व। त्यही आत्मा तत्त्व नै परब्रह्म परमेश्वर भगवान कृष्ण होइबक्सिन्छ। त्यसकारण गोविन्द भनेको नै आत्मा हो। यसरी गोविन्द नाम धारणा गर्नुभयो भगवानले।
अब एक दिनको कुरा हो, नन्द बाबाले कार्तिक शुक्ल एकादशीको उपवास गरेर रहनु भएको थियो। जुन समयमा परब्रह्म परमेश्वर भगवान नारायणको उपासना गरेर रहनुभयो, रात्रिको समयमा जागराम गर्दै हुनुहुन्थ्यो। अब त बिहान भयो होला भनेर स्नान गर्न भनेर जानुभएको 3 बजे भन्दा अगाडिकै समयमा स्नान गर्न पुग्नु भएछ। 3 बजे भन्दा पछि मात्रै 5 बजे भित्र स्नान गर्नु पर्दछ। अब त्यस समयमा चाहिँ स्नान गर्न गएको वरुण देवताका अनुचरहरूले पक्रिएर वरुण लोकमा पुर्याएछन् नन्द बाबालाई। यता स्नान गर्न जानुभएको पिताजी हराउनु भयो भनेपछि हाहाकार मचियो त्यहाँ। भगवान कृष्ण आफ्ना पिताजीको खोजीमा निक्लिनु भएको वरुण देवताका अनुचरहरूले वरुण लोकमा लगेको भन्ने थाहा पाएपछि भगवान कृष्ण वरुण लोकमा जानुभयो। भगवान कृष्णको आगमन हुने बित्तिकै वरुण देवता अत्यन्त हर्षित हुँदै, हे जगदीश्वर भगवान, अद्य मे निवृतो देहोर दैवार्थो दिगतः प्रभो त्वत्पादो भाजो भगवन् नवापो परमध्वनः। हे जगतका आधार, मेरो जीवन सफल भयो, किनकि आज पूर्ण परब्रह्म परमेश्वर भगवानको वास्तविक स्वरूपको दर्शन गर्ने अवसर प्राप्त भयो। त्यति मात्रै नभइकन मेरो लोकलाई पवित्र पार्नलाई हजुर स्वच्छन्द रूपमा विचरण गर्दै यहाँसम्म सवारी भयो। मैले हजुरको यो दिव्य शरीरको दिव्य स्वरूपको दर्शन गर्नको निमित्त नन्द बाबालाई यहाँ लिएर आएको थिएँ। प्रभु, मेरो आतिथ्य स्वीकार गरिबक्स्योस् भनेर भगवान कृष्ण चन्द्रलाई प्रार्थना गर्दै त्यहाँ भगवान कृष्णलाई उच्च आसनमा राखेर नन्द बाबा र भगवान कृष्णलाई दुवैलाई राखेर पूजा आराधना गर्दै वरुण देवताले विनम्र भएर भगवान कृष्णको वन्दना गर्दै त्यहाँबाट नन्द बाबा र भगवान कृष्णलाई विदा गर्नुभयो। अब भगवान कृष्णचन्द्रले पहिले नै गोपिनीहरूसँग प्रतिज्ञा गर्नुभएको थियो कि उचित समय आएपछि म तिमीहरूलाई बोलाउने छु, वंशीका धुनद्वारा तिमीलाई बोलाउने छु। जतिखेर मैले वंशी बजाउने छु, अब तिमीहरूले मसँग मिलन हुने समय आयो भन्ने सम्झ भनेर भगवानले बताइबक्सेको थियो। अब यहाँ भगवान कृष्णचन्द्रले शरद ऋतुको पूर्णिमाको अवसर पारेर दिव्य वंशीका धुन बजाइबक्स्यो। जुन भगवान कृष्णचन्द्रको वंशीको धुनलाई श्रवण गर्ने बित्तिकै सम्पूर्ण गोपिनीहरू घरबार त्याग गरेर वृन्दावनमा जाँदा भए। यसरी परब्रह्म परमेश्वर भगवान कृष्णचन्द्रद्वारा सुमधुर वंशीका ध्वनिद्वारा सम्पूर्ण गोपिनीहरूलाई आफूतिर आमन्त्रण गर्नुभयो। सम्पूर्ण गोपिनीहरू भगवान कृष्णचन्द्रको वंशीको धुन जहाँबाट बजेको थियो त्यही पुग्दा भए। भगवान कृष्ण गोपिनीहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे गोपिनी हो, स्वागत छ तिमीहरूलाई। रात्रिको समयमा घरबार छोडेर यो मध्य रात्रमा जंगलमा आएका छौ, कति कारणले हो? स्वागतम भो महाभाग प्रिय किम करवाणि वः व्रजस्यानामयं कश्चिद् वृतागमन कारणम्।